यस कार्यक्रमको सञ्चालिका आजको यस गोर्खा भूतपूर्व सैनिक संगठनको 28औं वार्षिक संगठन सभामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको यस सभामा सभापतिको जरुरत पर्दछ। म यस संगठनका सचिवलाई सभापतिको नाम घोषणा गर्न अनुरोध गर्दछु।
यस 28औं वार्षिक आम सभाको सभापतिको रूपमा म हाम्रै सङ्गठनका सभापति सुबेदार अनेरी सुबेदार मेजर रमेश कुमार राई साहबज्यूलाई बसिदिने अनुरोध गर्दछु।
नायक बीरबहादुर गुरुङज्यूलाई खादा अर्पण गरिँदैछ।
अन्त अब साथ स्वागत उहाँले चार्ज लिनुहुँदैछ है।
धन्यवाद।
एसोसिएसन सोनादा ब्रान्चको यो 28वां वार्षिक सभाको सभापति महोदय, उहाँको अनुमति लिँदै अनि उहाँको जति पनि एक्जिक्युटिभ मेम्बरको अनुमतिहरू लिँदै म यो स्वागत भाषण सुरु गर्न लागेको छु।
सङ्गठनमा स्वागत गर्दछु। उहाँलाई पनि स्वागत गरिदिन अनुरोध गर्दछु। म सुबेदार धीरेन्द्र लामा, सोनादा भूतपूर्व सैनिक सङ्गठनका सचिव। लगभग मैले यस सचिव पद लिएको 2 वर्ष भइसक्यो।
अब म सूबेदार मेजर बीके थापाज्यूबाट आय व्ययको जानकारी तपाईहरूमा साझा गर्न गइरहेछ। म मञ्चमा उहाँलाई स्वागत गर्न चाहन्छु।
आएको थियो र प्रेसिडेन्ट सेक्रेटरीको इजाजतमा हामीले उहाँहरूलाई पनि 2000 रुपियाँ डोनेसन दियौँ र हाम्रो टोटल खर्च भएको थियो 5740 रुपियाँ र 21,533 माइनसमा 4740 माइनसमा 15,793 ब्यालेन्स रह्यो। र डिसेम्बर महिना दुई।
म अहिले यहाँ सोनादा डाँडाकै हो र तपाईँहरूले आधालाई चिन्नुहुन्छ मलाई। र म के भन्न चाहन्छु भने तपाईँहरूको अहिले जति पनि स्पोर्ट्सको पिपीहरू आउँछ, कोही बेला त्यसमा कमी बेसीहरू हुन्छ, त्यो पिपी हेरेर हजुरहरू नसुर्ताउनुहोस्।
किनभने हामीले सिस्टममा अलरेडी अपलोड गरिसकेको हुन्छ, हजुरहरूले आएर चेक गर्नुपर्छ त्यो सब चिजहरू। अन्त हजुरहरूले एउटा के मेन के भन्न चाहन्छु भने, म फ्यामिली पेन्सनरहरूलाई यति भन्न चाहन्छु भने तपाईँहरूले पिपिओ नम्बर चाहिँ, स्पर्शको पिपिओ नम्बर चाहिँ सही याद गर्नुहोस्। किनभने हजुरहरूले यदि तपाईँहरू बिजी हुन्छ, बाहिरदेखिको बुझाउनुहुन्छ भने तपाईँले यही मिस्टेकले गर्दाखेरि आज अहिले हामीले आउँदैछ, कसैको 3 महिना भइसक्यो पेन्सन रोकिएको, कसैको 4 महिना भइसक्यो, हामीले चेक गर्दाखेरि चाहिँ हजुरहरूले पुरानो पिपिओबाट बुझाइराख्नुहुन्छ। त त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको जो जसको स्पर्शमा माइग्रेट भएको छ त तपाईँले स्पर्शको पिपिओ याद गर्नुहोस्। स्पर्शको पिपिओबाट बुझाउनु भयो भने तपाईँहरूको लाइफ सर्टिफिकेट कम्प्लिट हुन्छ। अन्त तपाईँहरूको लाइफ सर्टिफिकेट बुझाउने टाइम हुन्छ जस्तो कि हजुरहरूको नोभेम्बरमा हुन्छ, त तपाईँहरूले 1 महिना 20 दिन भित्रमा बुझाइसक्नुहुन्छ हजुरहरूले। त तपाईँहरूको जस्तो कि नोभेम्बरमा छ त डिसेम्बर 20 तारिकभित्रसम्म क्लोजिङ गर्नु सक्नुहुन्छ तपाईँहरूले। अन्त म भेटरन्सहरूलाई भन्न चाहन्छु भने त्यो पुरानो पिपिओ हातमा लिएर हिँड्नुहुन्छ हजुरहरू, मेन चाहिँ तपाईँले युजर आइडी पासवर्ड चाहिँ राम्ररी राख्नुहोस् स्पर्शको। यदि त्यो स्पर्शको युजर आइडी पासवर्ड हजुरले राख्नुभयो भने कहीँबाट पनि पेन्सन स्लिप निकाल्नु सक्नुहुन्छ, पिपिओ निकाल्नु सक्नुहुन्छ, कहीँबाट पनि तपाईँहरूले एमेन्डमेन्ट गर्नु सक्नुहुन्छ त्यो सब चिजलाई। तपाईँहरूले यदि डिटेल्स अपडेट गर्नुहुन्छ भने 1 से 1.5 महिना लाग्छ त्यसलाई प्रोसिड हुनु, त 1 से 1.5 महिनाभित्रमा फेरि हजुरहरूले युजर आइडी पासवर्ड लिएर आएर तपाईँले चेक गर्नुहोस् कि पिपिओमा डल्लै आयो कि आएन। जस्तो कि तपाईँहरूको आधार कार्ड भयो, पेन कार्ड भयो, फोन नम्बर भयो, कसैले इमेल आइडी हाल्नुहुन्छ, इमेल आइडी आयो कि आएन त्यो हजुरहरूले हेर्नु सक्नुहुन्छ। त त्यो पुरानो पिपिओ हेरेर चाहिँ मेरो यो काम भएको छैन, त्यो काम भएको छैन चाहिँ नभन्नु, र टाइम टाइममा तपाईँले चेक पनि गर्नुपर्छ है। अन्त अहिले एउटा के छ भन्दाखेरि हजुरहरूको स्पर्शको जुन चाहिँ पासपोर्ट छ, त्यो पासपोर्ट तपाईँहरूको 3 महिना पछि आफै सिस्टमले रिन्यू गरिदिन्छ। र 3 महिना बाद हजुरहरूले लगइन गर्नुहुन्छ भने के हुन्छ भन्दा पासपोर्ट चेन्ज हुन्छ तपाईँहरूको, होइन भने तपाईँले भ्याउनु भएन भने 3 महिना किनभने 6 महिनाभित्रमा यो पासपोर्टहरू रिन्यू गर्नु है। अन्त तपाईँहरूको के हो भन्दा मेन चाहिँ जति पनि छ, कसै छ हाम्रोमा 70sको रिटायरमेन्ट छ, 80sको छ, 90sको छ र 2000को छ। उहाँहरूले के गर्नु भन्दाखेरि जस्तो कि तपाईँहरूको आर्मीको डकुमेन्ट्समा जे नाम छ, जे डेट अफ बर्थ छ, त्यही हिसाबले आधार कार्ड, पेन कार्ड बनाउनुपर्छ हजुरहरूले। यदि तपाईँहरूको यो छ भने तपाईँहरूलाई स्पर्शदेखिको केही प्रब्लम हुने छैन।
दुईवटा काटेको उनीहरूले प्राइज राखेको छु है। सर्वप्रथम फर्स्ट यहाँबाट जो पनि एउटा एनाउन्स भएर नाम निस्किन्छ त्यो चाहिँ हुनेछ पहिला थर्ड प्राइज 3000को लागि, त्यहाँबाट फेरि दोस्रो चिट्ठा निकालिन्छ सेकेन्ड प्राइजको लागि, त्यसको एमाउन्ट छ 5000 र अन्तमा जो फाइनल प्राइज हाम्रो निस्किनेछ है, जसको पनि एउटा ठुलो भाग्य लिएर आउनुभएको छ आज, या त यही हलभित्र पनि पाउनुहुन्छ या त बाहिर पनि पाउनुहुन्छ, जसको एमाउन्ट छ 10,000। तर
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
टिकट नम्बर थर्ड प्राइजको लागि आएको रहेछ, टिकट नम्बर छ 1177।
नम्बर रहेछ 1840, 1840।
ढुकढुक 10,000। 1131 टिकट नम्बर रहेछ। नानीहरू एन्जल प्रधान अनि टियाङ लामालाई सानो एउटा गिफ्ट दिएर हौसला जाहेर गरिदिने म नम्र निवेदन गर्दछु। President sir.
खास गरी चाहिँ तपाईँहरू म अलिकति छोटकरीमा पेन्सनको लागि मात्रै म जानकारी दिँदैछु। यस्तो छ तपाईँहरूको पेन्सन हाम्रो मान्छे खास गरी चाहिँ हाम्रो गोर्खा कम्युनिटीको के छ भन्दाखेरि बहुतै समस्या छ भने नाममा भयो, जातमा भयो, हर चिजमा। त्यसले गर्दाखेरि तपाईँहरूलाई जति पनि जानकारी यो गराउन चाहन्छु कि तपाईँहरूले अहिलेदेखि नै सतर्क हुनुहोस्। तपाईँहरूको नानीहरूको भयो या तपाईँहरूको श्रीमतीको जसको नि नाम या डेट अफ बर्थ, यसले गर्दाखेरि बहुत प्रब्लम हुन्छ। जस्तो कि अब सम्झिनुहोस्, तपाईँले कसैले अब आफ्नो वाइफको नाम बिना छ भने BINA लेखेको होला, फौजमा तपाईँले लेखिदिनु भयो, त्यो भएको छ। तर तपाईँको वाइफको जो सिभिलको डकुमेन्टमा जस्तो आधार पेन भयो या आधार पेन, भोटर या स्कुल सर्टिफिकेटहरू जहाँ तपाईँले फेरि BEENA लेख्नु भएको होला। अब हुनु त दुइटै बिना हो, BINA बिनाइ भयो, BEENA पनि बिनाइ भयो। तर त्यसले गर्दा के हुन्छ, अहिले पहिला जस्तो छैन। पहिला त्यो कुरा मेनुअल थियो र त्यसमा हामीले एमेन्डमेन्ट पनि गर्नु सक्थ्यौँ यो यस्तो भनेर। तर त्यसले अब साधारण सानो कुराले अहिले अब सब डिजिटल भएकोले गर्दाखेरि जो उहाँ त्यो एकपल्ट कम्प्युटरमा फिट भएको हुन्छ त्यसले त्यो एक्सेप्ट गर्छ। अब हामी पो भन्छौँ BINA बिना, BWNA बिना, तर त्यसले त्यो एक्सेप्ट गर्दैन। जो तपाईँले लगाइदिनु भएको छ फौजमा जतिबेला तपाईँले बिहा गर्नुभयो त्यति बेला त्यो नाम त्यही रहन्छ। अनि डेट अफ बर्थ तपाईँले नानीको पनि जस्तो तपाईँले अब सपोज घटाउनु भयो नानीको अब एजुकेसनको उसले गर्दाखेरि या जो पनि कारणवश तपाईँले घटाउनु भयो डेट अफ बर्थ 1 साल 2 साल घटाउनु भयो, सेम त्यही फेरि तपाईँले यता आफ्नो सिभिल डकुमेन्टमा पनि त्यही राख्नुहोस्। त्यसले गर्दा बहुत प्रब्लम हुन्छ। त्यसले गर्दा तपाईँको चिल्ड्रन एजुकेसन एलाउन्सेस पनि तपाईँले लिनु सक्नुहुन्न, हायर एजुकेसन एलाउन्सेस पनि तपाईँले लिनु सक्नुहुन्न, किनभने तपाईँको डेट अफ बर्थै मिल्दैन। अब यस्तो छ, जो तपाईँले हायर एजुकेसनको लागि जब तपाईँले नानीलाई पढाउनुहुन्छ कुनै पनि टेक्निकल लाइनमा, चाहे तपाईँले बिटेक गराउनुहोस् या तपाईँले डक्टर गराउनुहोस्, ल चाहे होटल म्यानेजमेन्ट पनि जो पनि छ, सिम्पल ग्रेजुएसन छोडेर त्यहाँ गराउँदाखेरि तपाईँको के हुन्छ भन्दाखेरि तपाईँले आफ्नो फर्स्ट इयरदेखि नै तपाईँले नानीलाई जब एडमिसन गर्नुहुन्छ त्यहाँदेखि नै तपाईँले कुनै पनि डकुमेन्ट सबमिट गर्नुहोस्, तपाईँको स्कलरसिप पाउनुहुन्छ। अब तपाईँको त्यो डेट अफ बर्थै त्यति बेला मिलेको छैन, तपाईँले उता फौजमा घटाइदिनु भयो, अब यता फेरि तपाईँले स्कुलमा त्यही राखिदिनु भयो। अब हाम्रो कतिवटा कुरो चाहिँ यस्तो प्रकारले बिग्रिन्छ। जस्तो अब तपाईँ।
सङ्गठनको तर्फबाट 28 वर्ष पुगेको वार्षिक आम सभामा चाहिँ हाम्रो स्पोर्ट्स टिमले धेरै हामीलाई सहायता गर्नुभएको छ र एउटा सानो उहाँलाई मायाको चिनो हाम्रो सङ्गठनद्वारा भेट गर्न गइरहेको छ। धन्यवाद। 83 वर्ष पुगेर बेगर झन्डै यहाँ एसएममा आउनु, हरेक हप्तामा एकपल्ट अफिस आइपुग्नुहुन्छ। के दिन चाहन्छु भने उहाँ 13 नम्बरबाट उहाँ पनि महिनामा एकताल चाहिँ अफिस आइपुग्नुहुन्छ र ठिकै गरेर हुन्छ कि दुःख जेसै गरेर उहाँ पनि अहिले झन्डै झन्डै 75 76 नै पुग्नुभयो। यो अवस्थामा पनि उहाँले पनि एउटा सङ्गठनलाई माया गर्नुहुन्छ र सङ्गठनले पनि एउटा उहाँलाई हामी सङ्गठनको तर्फबाट एउटा सानो मायाको चिनो भेट गर्न गइरहेको छु। तर अहिले फिलहाल यहाँ रमितेमा बस्नुहुँदैछ है, र उहाँ पनि अलिक पुरानै हुनुहुन्छ र पनि यस्तो 83 वर्ष पुगेर पनि सङ्गठनको लागि माया र यसले गर्दाखेरि महिनामा आएर नि हरेक महिनामा चाहिँ एकताल अफिसमा आएर मासिक शुल्क चाहिँ उहाँले तिर्नुहुन्छ। भेट गर्न गइरहेको छु।
हाम्रो मोहन पटेलज्यूलाई र सोनादा।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।